भोलिदेखि यो वर्षको एसईई परीक्षा सुरु हुँदैछ। यसपटक उत्तरपुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै हुने भएको छ। एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना अनुसार परीक्षा स्थलमै परीक्षण गर्न लागि हो। यस वर्ष 5,12,421 विद्यार्थी एसईईमा सहभागी हुँदैछन्।
माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका सम्बन्धित शिक्षा केन्द्रबाटै परीक्षण गर्न निर्देशनसँगै परीक्षाको मुखैमा कर्मचारीहरूलाई दबाव बढेको छ। विगतमा उत्तर पुस्तिका छुट्टै मूल्याङ्कन केन्द्रमा परीक्षण गर्ने गरेका थिए। निष्पक्षता, गोपनीयता कायम गर्नका लागि छुट्टै मूल्याङ्कन केन्द्रमा परीक्षण गर्ने प्रचलन थियो। अब केन्द्रमै परीक्षण गर्ने व्यवस्थाले समय र खर्च घटाउने तर्क अघि सारे पनि यसले मूल्याङ्कन प्रक्रियाको विश्वसनीयतामाथि शङ्का उत्पन्न गराएको छ। एउटै विद्यालय वा केन्द्रका शिक्षकहरूले आफ्नै विद्यार्थीको उत्तर पुस्तिका जाँच्ने अवस्थाले निष्पक्षताको मापदण्ड कमजोर बन्ने जोखिम बढेको छ। परीक्षा तयारीको अन्तिम अवस्थामा गर्न लागि यो नियम जायज भए पनि छोटो समयमा गर्नुपर्ने तयारी पूरा नहुने हो कि भन्ने चिन्तासँगै निष्पक्षतामा पनि आशंका उब्जिएको छ।
केन्द्रमा नै पुस्तक के अरे पुस्तिकाहरू चाहिँ जाँच्ने र त्यसपछि तुरुन्तै चाहिँ रिजल्ट तयार गर्ने भन्ने जुन कुरा छ, यो मलाई लाग्छ तयारी पुगेको चाहिँ छैन। यसमा अब मन्त्रीज्यूले घोषणा गरिहाल्नुभयो, सरकारको घोषणा भयो, यसमा चाहिँ मन्त्रालय के अरे यो बोर्डको स्टाफहरू पछाडि हट्न चाहिँ मिल्दैन। अब तयारी के भन्दाखेरि एउटा सजिलो चाहिँ एउटा केन्द्रमा चाहिने जति जनशक्ति हो त्यति जनशक्ति त्यहाँ वरिपरिबाट बटुलेर त्यहाँ सुरक्षा व्यवस्था राम्रोसँग गरेर चाहिँ गर्न सकिन्छ होइन। त्यसैले म के भन्छु भने त्यो उत्तर पुस्तिका त भोलिदेखि सुरु हुन्छ, जस्तो इङ्ग्लिसको भनौँ न पहिलो पहिलो विषय जुन छ त भोलि हुन्छ भने त्यसको लागि तयारी गरिहाल्यो भने चाहिँ के होला भने त्यस पछाडिका अरूलाई सजिलो हुँदै जान्छ नि त।
प्रभावकारी अनुगमन, स्पष्ट मापदण्ड र उत्तरदायित्व सुनिश्चित गर्न सकियो भने नयाँ प्रणालीलाई छरितो बनाउन सहयोग पुग्न सक्छ। तर पारदर्शिता र निष्पक्षता जोगाउन ठोस संयन्त्र विकास नगरी केवल समय सीमा पूरा गर्ने उद्देश्यले गरिएको परिवर्तनले विश्वासको सङ्कट निम्ताउन सक्ने विज्ञहरू बताउँछन्। शिक्षा मन्त्रालयको निर्देशनपछि कर्मचारीहरू तयारीमा जुटेका छन्। परीक्षा तयारीको अन्तिम समयमा गरिएको नयाँ व्यवस्थाले कर्मचारीमा दबाव थपिएको छ। यद्यपि सरकारको निर्देशन अनुसार एक महिनाभित्र नतिजा प्रकाशन गर्ने र सम्बन्धित केन्द्रमा उत्तर पुस्तिका परीक्षण गर्ने तयारीमा जुटेका छन्।
अब सरकारले दिएको निर्देशन हो, त्यो पालना गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसकारणले एक महिनामा परीक्षा सकिएको एक महिनामा चाहिँ नतिजा प्रकाशन गर्ने भन्ने निर्देशन छ। त्यसैको तयारी स्वरूप हामीले चाहिँ परीक्षा बोर्डको मिटिङ राखेर कार्य यो मार्गनिर्देशन तयार गरेका छौँ। त्यसलाई चाहिँ कुन मोडालिटीबाट चाहिँ त्यो अवधिमा सम्पन्न गर्न सक्छौँ भन्ने कुरा अब त्यो मोडालिटी फाइनल अवस्थामा छ। अब प्रमाणित भएपछि हामी वेबसाइटमा आउट गर्छौँ।
यसअघि एसईई को नतिजा असार दोस्रो सातातिर सार्वजनिक हुने गरेको थियो। ढिला गरी नतिजा सार्वजनिक हुने गरेको गुनासो आउने गरेको थियो। ढिला नतिजा आउँदा विद्यार्थीहरूमा मनोवैज्ञानिक असर पर्नुका साथै ब्रिज कोर्स जस्ता कक्षा सञ्चालन गरेर विद्यार्थीलाई अनावश्यक तनाव दिने गरेको गुनासो आउने गरेको थियो। मन्त्रालयले एसईई पछिको ब्रिज कोर्सको कार्यक्रम सञ्चालनमा रोक लगाउने निर्णय गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार चैत 19 गते बिहिबारदेखि एसईई परीक्षा सुरु हुँदैछ। शैक्षिक क्यालेन्डर अनुसार चैत पहिलो साता हुनुपर्ने हो, तर फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका कारण 19 चैतमा धकेलिएको हो। परीक्षाको सबै तयारी पूरा भएको छ।
भोलि बिहान 8 बजेबाट परीक्षा सञ्चालन हुन्छ, सुरु हुन्छ। त्यसको सम्पूर्ण तयारी चाहिँ सकिएको छ। प्रश्नपत्र लगायत अब सुरक्षा व्यवस्था अनि उत्तर पुस्तिकाहरू सबै चाहिँ केन्द्रहरूमा पुगिसकेको, केन्द्राध्यक्षहरू सबै केन्द्रमा पुगिसक्नु भएको छ। अब यो त्यो हिसाबले चाहिँ हाम्रो प्रक्रिया सम्पूर्ण चाहिँ पुरा भएको कुरा अब हिजो हामी समन्वय एकाइका प्रमुखहरूसँग जुम मिटिङ पनि गऱ्यौँ, सबैले त्यो जानकारी गराउनु भएको छ। त्यो हिसाबले चाहिँ हामी कम्प्लिटली चाहिँ पूर्ण चाहिँ तयारी गरेका छौँ भन्ने हाम्रो दाबी हो।
कुन प्रदेशबाट कति विद्यार्थी सहभागी? कोशी प्रदेश 82,487, मध्य प्रदेश 90,243, बागमती प्रदेश 1,09,513, गण्डकी प्रदेश 43,972, लुम्बिनी प्रदेश 91,802, कर्णाली प्रदेश 39,769, सुदूरपश्चिम प्रदेश 54,635।
जापानको एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्। यस वर्षको एसईई परीक्षा सञ्चालन गर्न 1966 केन्द्र कायम गरिएको छ। एउटा केन्द्र जापानमा छ। यस वर्ष 5,12,421 विद्यार्थी एसईईमा सहभागी हुँदैछन्। बोर्डका अनुसार 2,57,613 छात्रा र 2,54,801 छात्र र 7 जना अन्य छन्।